र प्रदेशको चुनाव आएको छ, जनताले भोट हाल्ने अवसर पाएको छ। वाम गठबन्धनका साझा उम्मेद्वारलाई अमूल्य भोट दिई जिताउँ दिदी दाजुभाइ। वाम सरकार बनाउनु पर्नेछ, देश समृद्ध हजुर यसैले गर्नेछ। वाम सरकार बनाउनु पर्नेछ, देश समृद्ध हजुर यसैले गर्नेछ।
नेपाली कांग्रेस उदयपुरका जिल्ला सचिव रामकुमार राईले वाम गठबन्धनलाई भोट दिन आग्रह गर्नुभएको छ।
म सम्पूर्ण तमाम आदिवासी, जनजाति, दलित, उत्पीडित, बाहुन क्षेत्रीमा पनि पिल्सिएर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुवा आमालाई म निवेदन गर्न चाहन्छु, यसपालिको सरकार वाम तालमेलको सरकार बन्ने निश्चित छ। सरकार बहुमत बनाउने अडानमा वाम साथीहरू लागिरहनु भएको छ र तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो अमूल्य मत यसपालि चाहिँ वाम तालमेलका उम्मेद्वारहरूलाई यहाँहरूको अमूल्य मत अत्याधिक मतले विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु र यहाँहरूको सद्भाव, यहाँहरूको माया पाऊँ भन्ने चाहिँ म सधैँ यहाँहरूसँग रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
कांग्रेसमा 3 दशक राजनीति गरिसक्नुभएका लोकप्रिय जनप्रतिनिधि समेत रहनुभएका राईले कांग्रेसका जिल्ला सभापति विदुर बस्नेत तथा केन्द्रीय सभापति शेरबहादुर देउवाको कारवाहीले आफूलाई केही नहुने बताउनुभयो।
मलाई शेरबहादुरजीको कारवाही, चाहे विदुर बस्नेतको कारवाही, चाहे हेरम्बजीको कारवाही, चाहे ज्ञानेन्द्रजीको कारवाही, चाहे सञ्जीवजीको कारवाही, चाहे नारायणबहादुर कार्कीको कारवाहीले मलाई केही छुनेवाला छैन।
राई उदयपुरमा कार्यकर्ताहरूमाझ मात्र नभई अन्य पार्टीमा पनि लोकप्रिय नेताका रूपमा चिनिनुहुन्छ।